साइला भाइले चाहिँ पर तिम्मालाई प्र्याङ्क गर्नुहुँदैछ, चिन्नुभएको छैन जस्तो छ। मैले चाहिँ यहाँ भिडियो गरिरहेको छु है त, अलिकति साइला भाइले पनि भिडियो गरिरहेको छ।
ल है त हजुर, यहाँनिर फुपूले चाहिँ काट्नु सुरु गरिसक्नु भइरहेछ। अनि मैले नि ऊ माथि काट्दैछु, यहाँनिर काट्नु फुपूले।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले माथि चखेवा भन्ज्याङको मेन हाइवे रोडबाट चाहिँ सुरु गरिरहेको छु हजुरहरू समूह ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको चाहिँ हामी तल तिम्माकोतिर झर्दैछौँ। अनि साइला भाइ चाहिँ माथि बाइक राखिराखेको थियो मन्जिल भाइहरूकोमा, अनि त्यही भएर त्यहाँनिर लिनु गइराखेको छ। म चाहिँ माथि जानु नसकेर यही हाइवे रोडबाट चाहिँ हामी गइन्छ, अनि त्यही भएर यहीँ बसिराखेको छु। यहीँ बसेर चाहिँ मैले भिडियोहरू सुरु गर्दैछु। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै धुम्मिराखेको छ यता त उँभो उँभो चाहिँ। अनि यता उता चाहिँ फेरि खासै धुम्मिएको छैन, उज्यालो नै छ। अनि मैले चाहिँ झोला पनि ठ्याक्क यहाँनिर राखिराखेको छु। अनि हावा चाहिँ एकदमै चलिरहेको छ है त, देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ यताबाट चाहिँ भोजपुर जान्छ भने यतातिर चाहिँ दिक्तेल जान्छ। अनि चखेवा भन्ज्याङको डाँडाहरू चाहिँ एकदमै धेरै दामी छ है त। हजुरहरू पनि भिजिट गर्नु आउनु सक्नुहुन्छ, एकदम राम्रो छ, रमाइलो छ। अनि मैले चाहिँ त्यही भएर आज चाहिँ बाट चाहिँ भिडियोहरू सुरु गरिरहेको छु। तलतिर भेटघाटको लागि झर्न लागेको तिम्माकोतिर आमाले पसेर आउनु भन्नुहुँदै थियो, त्यही भएर जाँदैछु। मैले अर्को भिडियोमा पनि भनिसकेको थिएँ हजुरहरूलाई। हाम्रो आमाको चाहिँ आफ्नै लिम्दे नाना हो। हाम्रो आमा चाहिँ कान्छी, तिम्मा चाहिँ लिम्दे, अनि ठुली चाहिँ गाईघरतिर हुनुहुन्छ, ठुली तिम्मा चाहिँ। अनि हामी चाहिँ तिप्पा तिम्मालाई भेटेर आउँदैछौँ है त। अनि घरमा चाहिँ तिप्पा तिम्मा मात्र हुनुहुन्छ होला, दुईजना मात्र। तिम्मा पनि बुढी हुनुभयो। छुच्चा चाहिँ अलिक छुच्चा हुनुहुन्छ, तिम्मा चाहिँ अलिक कडा स्वरको हुनुहुन्छ है त। भैँसीहरू चाहिँ यतातिर चरिराखेको छ। अनि साइला भाइ पनि त्यहाँनिर आइपुग्यो है त, सुन्नु आउँदैछ। अब चाहिँ हामी जान्छौँ। आइपुगिरहेको छ। रोडै रोड चढ्दै चढ्दै हिँडिरहेको छ।
चाहिँ यहाँनिर तिम्माहरूको घरमा पनि आइपुगेको छौँ। साइला भाइ चाहिँ जाँदैछ। तिप्पाको गाडी चाहिँ यहाँनिर रहेछ। अनि यो चाहिँ साइला भाइको यहाँ पनि रहेछ गाडी चाहिँ, तर यो चाहिँ कसको हो थाहा छैन। घाँसहरू यसरी राख्नु भइरहेछ तिम्माहरूकोमा। यस्तो छ है त तिम्माहरूको गाउँ, म देखाउँदैछु फुलहरू। यो सुँगुर रहेछ, खोर चाहिँ दामी रहेछ है त। यतातिर यस्तो। साइला भाइले चाहिँ पर तिम्मालाई प्र्याङ्क गर्नुहुँदैछ, चिन्नुभएको छैन जस्तो छ। मैले चाहिँ यहाँ भिडियो गरिरहेको छु है त, अलिकति साइला भाइले पनि भिडियो गरिरहेछ।
तपाईँको छोरा मनाङ होइन? चिन्नु भएन?
यस्तो रहेछ घाँसहरू। तिम्मा चाहिँ यहाँ।
यता चाहिँ हाम्रो तिम्मा हुनुहुन्छ।
तिम्माहरूको माछा पोखरी यहाँनिर चाहिँ माछाहरू चाहिँ ठुल्ठुलो बनाउनु भएको रहेछ तिप्पा तिम्माले। तिप्पा चाहिँ त्यहाँनिर मकै काट्नु हुँदैछ। अनि यसरी बस्ने ठाउँ पनि बनाउनु भएको रहेछ। तिप्पाहरूले चाहिँ बसेर ठ्याक्क माछा हेर्ने ठाउँ पनि बनाउनु भएको रहेछ। यहाँ पनि मजाले बस्ने ठाउँ बनाउनु भएको रहेछ। पानी पर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ है त यहाँ बसेर माछा हेर्नु चाहिँ। यसरी बनाउनु भएको रहेछ। यो जाली पनि लाउनु भएको रहेछ तिप्पा तिम्माले चाहिँ। यो जाली चाहिँ किन लाउनु भएको रहेछ भने एक खालको चराले चाहिँ माछाहरू खाँदो रहेछ, खाइसकेपछि नखाओस् भनेर चाहिँ लाउनु भएको रहेछ। यहाँनिर यस्तो बनाउनु भएको छ। दाजु चाहिँ त्यहाँनिर मकै ओसार्नु हुँदैछ। हाम्रो दिक्कुको छोरा, हाम्रो दाइ पनि यहाँनिर आएर बस्नुभएको रहेछ। पर अन्नपूर्ण भन्ने ठाउँमा दाजुले चाहिँ पढाउनुहुन्छ। अनि बिदाको बेला चाहिँ।
टिप्पा तिम्मालाई अलिक नेस्रो हुन्छ भनेर यहाँनिर आएर सघाउनु हुँदो रहेछ दाजुले चाहिँ। रहेछ त्यता त्यस्तो छ। कुखुराहरूको घर चाहिँ एकदम सफा क्या, दुईजना मात्र हुनुहुन्छ हुनु चाहिँ दुईजनाले यति धेरै काम गर्नुहुन्छ नि टिप्पा तिम्माले चाहिँ।
अहिले घरमा को को हुनुहुन्छ दाजु तपाईँहरू यहाँ?
हामी दाइ सबै नै माइला दाइ बाहेक सबै भैँसी।
नाना चाहिँ कहाँ पढाउँदै हुनुहुन्छ अहिले?
के भन्छ, दिक्तेल इङ्ग्लिस बोर्डिङ।
ए।
त्यो माथिको रेस्ट छ नि त त्यहाँ।
हजुर। पहिलादेखि यहीँ हुनुहुन्छ है?
होइन, पहिला त ऊ यहाँ सोल्मामा पढाउनुहुन्थ्यो।
ए हजुर।
सोल्माबाट उता त्यहाँ स्थायी आए पछाडि उता गएको।
हजुर।
तिमीहरूको घर गाउँ चाहिँ यस्तो छ है त, यस्तो खतरा छ कि तिमीहरूको घरहरू चाहिँ दुईजना भए पनि सफा। भाइ चाहिँ त्यहाँनिर मकै भाँच्नु सघाउनु हुँदैछ तिमीहरूलाई। यस्तो छ मकैहरू त्यता, यता पनि घरै। अनि यहाँनिर हाँस पनि छ। यो हाँस चाहिँ साह्रो कराउँदो रहेछ कान खाने गरी। कुन खालको हाँस हो, जालीमा थुन्नु भएको रहेछ। कुखुराहरू यता। अहिले चाहिँ हामी चखेवा भन्ज्याङमा छौँ। अनि चखेवा भन्ज्याङमा चाहिँ एकैछिनमा कुहिरोहरू डम्म पारेर लाग्छ है त। यता उसो चाहिँ घरै घर बनिँदो रहेछ। यता उता चाहिँ डाँडै डाँडा छ, कुहिरोले ढकमक्क भएर ढाकिराखेको छ। साइला भाइ त्यहाँनिर छ, बाइक यता हेर्नुहोस् मेन रोड यहाँनिर छ। यसरी कुहिरो आइराखेको छ। यता चाहिँ एकैछिनमा पानी पर्छ, एकैछिनमा कुहिरो लाग्छ, एकैछिनमा घाम लाग्छ। अनि हामी चाहिँ तिमीहरूको घरबाट पनि माथि चखेवा भन्ने ठाउँमा निक्लिरहेका छौँ। अहिले चाहिँ मैले चाहिँ हजुरहरूलाई देखाउनु पाइनँ तलबाट चाहिँ हिँडेकोहरू, अलिक आपात आपात थियो। अनि यहाँनिर एकजना दाइलाई भेट्नु पऱ्यो भनेर हामी बसिराखेको छौँ। दाइ आउनु हुँदै होला, अस्ति भेटेको दाइलाई नै हो भेट्नुपर्ने, अनि अलिक भेटेर जानु है भनेर भन्नुहुँदै थियो। त्यही भएर रिसाउनुहुन्छ होला भनेर हामी चाहिँ यहाँ दाइलाई पर्खेर बसिरहेको छौँ। हामी चाहिँ यहाँ पर्खेर लाग्नुको लागि जाँदैछौँ। अनि यो चाहिँ के हो यस्तो रातो पान्डा काभ्रे भन्दो रहेछ यसलाई चाहिँ, यहाँ लेखिरहेछ। पानी परिरहेछ त्यतातिर चाहिँ एकदमै धेरै। हामी चाहिँ ओत लाग्नुको लागि यहाँ जाँदैछौँ। आम्मा, एकैछिनमा पानी पर्छ। घरहरू यतातिर यस्तै छ चखेवा भन्ज्याङतिर। होटल छ यता चाहिँ। भाइ चाहिँ पर गइसकेको छ। पानी चाहिँ एकदमै परिरहेको छ त्यतातिर चाहिँ। चाबी चाहिँ परै छोडेछ र म चाहिँ जाँदैछु है त। पानीले भिजाउँछ जस्तो छ आज। बाइक चाहिँ त्यहाँनिर राखेको, चाबी नै छोडिएर आइछ र। चाबी चाहिँ यहीँ छ है त, यसरी छोडिएर हिँडेछ चाबी चाहिँ। पानी परेर हेर्नु, पानी परिरहेछ यस्तो छ। ऐनातिर पनि एकैछिनमा पानी परेर हेर्नु न, बाइक त भिजाइहालेछ, धुनै परेन। चाबीमा चाहिँ भाइले दामी पाना राखेको रहेछ यसरी।
दाइ, अब खेलिराखौँ है त।
एकदमै मेरो भाइ शुभयात्रा, यहाँसम्म आइदिनु भयो,
ल दाजु,
भाइरल
धन्यवाद।
दाजु यता हुनुहुन्छ।
भाइरल प्लास्टिक ओढेर चाहिँ अब झन् भाइरल भएर जानु होला।
हजुर हजुर, ल है त दाजु।
बाटोघाटोमा नलड्नु, ठेस नलागोस्
हजुर हुन्छ दाजु, अब सकेसम्म अब दाजुको आशीर्वाद लागिरहेको छ हामीलाई।
है। एकदम ल राम्रो गर्नु, उन्नति प्रगतिको कामना।
दाजुले यहाँ हजुर हजुर कोसेली पनि ल्याइदिएर आउनुभएछ।
जे जस्तो छ यो भाउजूको तर्फबाट आएको है, घरमा गएर हेर्नु, बाँडी खानु, बाँडी चुडी सबैलाई एकमुष्ट रूपमा परिवार जो जति हुनुहुन्छ थोरै भए पनि अमृत स्वरूप लिनु है।
हुन्छ दाजु, हजुर हुन्छ हुन्छ हजुर हस् दाजु, हुन्छ भइहाल्छ। अब दाजु र हामी चाहिँ छुट्ने बेला पनि भयो। दाजु यता हुनुहुन्छ हो। पानी परेर हामीले चाहिँ प्लास्टिक किन्यो यहाँनिर हिँडिराखेका छौँ।
एकदमै ल छुटिराखौँ है त, बाई बाई।
हुन्छ दाजु, बाई।
ल फाइनल अब चाहिँ बाई बाई।
हस्, मेरो चाहिँ यस्तै हो दाजु।
राम्ररी जानु एकदमै। ल बाई बाई भाइहरू, राम्ररी जानु ल।
हस् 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 दाजु, भेट्दै गरौँ ल।
एकदमै एकदमै
हुन्छ हस्।
यता फोटो खिच्नु।
यहाँ मलाई चाहिँ फोटो खिचिदिँदैछ।
लाग्ने बाटो
पानी परेर नि यस्तो बिजोग भएन हामीलाई चाहिँ, प्लास्टिक किन्योरी लाग्यो।
कोसेली दाइले तल
दाइसँग भेट भयो, गफसप गरियो, एकदम मिलनसार हुनुहुन्छ दाइ चाहिँ।
युवराज दाइलाई पनि भेट्ने भने जाँदैछौँ।
हामीलाई चाहिँ धेरै दाइले सपोर्ट गर्नुहुन्छ, उहाँको तर्फबाट चाहिँ हामीलाई सकेसम्म फुल सपोर्ट गर्नु भइराखेको छ।
अहिले भेट्न रिसाउनु भएन, रिसाउनु है कि त्यो हाम्रो टेम्पोमा पनि पाउनु मलाई नै धेरै
अनि बाइक चाहिँ त्यहाँनिर छ। दाइले फेरि कोसेली ल्याइदिएर आउनुभएछ। हाम्रो चाहिँ यस्तै बाटो भए त मजाले नै पुगिन्थ्यो होला, अप्ठ्यारो बाटो छ। कोसेली लिएर जाँदा गाह्रै पर्ला जस्तो छ आज हामीलाई चाहिँ। म चाहिँ अहिले बाटो अप्ठ्यारो भएर हिँड्दै हिँड्दै जानुपर्ने भएर जाँदैछु। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ पानी परेर। यहाँनिर चाहिँ सिँह जाँदैछ। म चाहिँ दाइले यहाँ फेरि आलुहरू ल्याइदिनु भएछ र आलु बोकेर हिँडिरहेको छु। बिजोग छ पानी परेर। म चाहिँ रोटै रोटी रोटै रोट झर्नुपर्ने भयो। उता बाटो परसम्म गएर चाहिँ उता झर्नुपर्ने हुन्छ। अनि साइला भाइ चाहिँ यताको बाटो झर्छ, पर गएर साइला भाइ चाहिँ बिसाइराख्छ होला। म चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने भयो। एकदम अप्ठ्यारो छ पानी परेर, गाह्रो छ हिँड्नु बर्खाको दिनमा। साइला भाइ उहाँ पुगिसकेको छ है त। गाह्रो छ हामीलाई हिँड्नु चाहिँ। म चाहिँ यो ठाडोबाट आएको, अनि भाइ चाहिँ यताबाट आउँदै होला। भारी चाहिँ यहाँनिर ल्याइराखेको छु। पानीले एकदम बिजोग भइरहेको छ। म चाहिँ यहाँ आइसकिरहेको छु है त अहिले चाहिँ बाँझे भन्ने ठाउँमा पनि। अनि मैले चाहिँ ऱ्याङकोट लगाइराखेको छु। यो एकदमै पानी परेको परेको छ, पानीले भिजाएर बिजोग पारिरहेको छ हामीलाई चाहिँ। उफ, गर्मी भइराखेको छ। भित्रभित्री चाहिँ बाहिर बाहिर चाहिँ पानी यो कोटले तारिराखेको छ। अनि यता पनि एकदम धुस्से लागिरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, पानी परिराखेको छ। भाइ चाहिँ बल्ल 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 आइपुग्यो है त अहिले। यतिर कस्तो छ बाटो?
बाटो त राम्रो राम्रो
उताको भन्दा पनि खत्तम।
खत्तम रहेछ नि।
आम्मा, बाटो चाहिँ खत्तम छ अरे है त।
एकजना मात्रै।
हामी चाहिँ घर पनि आइपुगेको छौँ है त। अनि म चाहिँ घरतिर निक्लिँदैछु। बल्ल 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 आइपुग्यो। पानीले कुटेर साइली बुहारीहरू चाहिँ हुनुहुन्न रहेछ। साइला भाइलाई चाहिँ घरमा छोडेर आइरहेको छु। दाजुहरू चाहिँ यता हुनुहुँदो रहेछ, मकै केलाउँदै बसिराख्नु भएको रहेछ। बल्ल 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 आइपुग्यो। पानीले कुटेर ओहोरो पारेर हामीलाई चाहिँ। घरमा चाहिँ को को छ त्यतिर? पानी के साह्रो परेको, के गर्दैछ बुढी चाहिँ त्यहाँ? के गरेको?
पिरा बुन्नु सिक्दैछ, पिरा बुन्नु सिक्दैछु।
हँ, पिरा बन्नु सिकेको?
आउन खानु गएको त। ओहो,
आमा यता के पकाएको,
जामाको लाटो राम्रै आएको त।
के उसिनेको भात?
भात अन्तिम।
ए बाहिर यता भित्र पस। बल्ल बल्ल आइपुग्यो पानीले कुटेर।
यस्तो राम्रो ओढाएको रहेछ के?
वरपर किनेर नि।
कति भन्दो रहेछ?
खै 400 कि कति भन्थ्यो
एउटालाई? साइलाले पनि यस्तै होला।
दुईजनाले नि। पानी परेको परेको, कहिलेदेखि पानी परेको त?
पानी आजदेखि रातिदेखि परेको।
ए, कहिलेदेखि बनेको पिरा चाहिँ?
यो अघि भर्खर बनेको सिकेको, भाइले बुन्दै थियो र भाइले।
कसले? भाइले बन्ने त्यो सिकेको? म चाहिँ खाना खानु लागिरहेको छु है त। भर्खर आएर कपडा सपडा फेरेर चाहिँ खाना खानु लागिरहेको छु। बुढीले आलुको चाना पकाएको रहेछ, कराईमै खाँदैछु।
ल है त हजुरहरू, यहाँनिर नानाले अनि पिरा बुन्नु सिक्नु हुँदैछ, यता फुपूले सिकाउनु हुँदैछ। यहाँनिर कस्तो खतरा बन्नु भइरहेछ अनि फुपूले यता अलिकति हेरौँ, यस्तो खतरा बन्नु भइरहेछ कि आमामामा हाँस्नु हुँदैछ फुपै चाहिँ।
राम्रो भएर बिदा परेको।
यहाँनिर टक्कसँगले यो चाहिँ ठुल्ठुलो लगाउनु हुँदो रहेछ नि त यस्तो, त्यही भएर खतरा हुँदैछ।
एक वर्षको बुढी भेटघाट।
नाना पनि सिक्नु हुँदैछ बुन्नुको लागि।
त कस्तो हुँदैछ यस्तो हुँदैछ नि, राम्रो हुँदैछ त।
ऊ पर साइला भाइ र आमा पनि आउनु थियो।
कस्तो होला, हुँदैन
यहाँनिर मकै केलाउनु हुँदो रहेछ। अनि मकै केलाउँदै यसो पिराहरू पनि बुन्नु सिक्नु हुँदो रहेछ नाना, म पनि सिक्दैछु। अनि यहाँनिर भित्र चाहिँ जुत्ता यति धेरै पारेर भित्र हुनु भएको रहेछ, त्यतातिर पनि झुन्डाउनु भएको छ। हाम्रो चाहिँ अलिक मजाले पाकेकै छैन, त्यही भएर निकालेकै छैनौँ। यस्तै छ हजुरहरू, गाउँघरमा एकदम पानी परेको परेको छ। त्यतातिर हुन्छ भाइ, बुवा, बुढो, आमाहरू।
लिएर गयो।
म त अब यतिकैमा आउँछु। अब मारौँ है।
ए यो कति छिटो एकैछिनमा।
एकैछिनमा।
लिएर आउँछ।
आची सोफा कुली कुली भन्छ। कुली कुली दाले कुली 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 कुली। अब यतिकै बाँध्ने, मेरो मारिदिनु न।
मार्नु खै मकै रोगी।
यतिकै मारौँ कि क्या भन, यहाँ त डुलो भएछ।
ए म कसैलाई ठिक पार्छु ल।
कसरी हो?
के गरेको यो, के भएको?
स्याहार्दै स्याहार्दै भएछ।
ल है त हजुर, अब चाहिँ यो पनि पिरा पनि बिट मार्नु थालिराखिसकिरहेको थिएँ अघि मैले। अनि नआएर यहाँनिर फुपूले बिट मार्नु हुँदैछ, दामी भएर त। हेर्नु हुन्छ, फुपू चाहिँ हाँस्नु हुँदैछ। अझै मारिसक्नु आँटिराख्नु हुँदैछ। अनि फुपू पनि घाँस काट्नु जानुहुने अरे मसँग। अनि अब चाहिँ फुपू र म चाहिँ घाँस काट्नु जान्छौँ। अनि भाइ चाहिँ साइलीहरूलाई ल्याउनु जानु भइरहेछ, उता पालिकातिर जानु भइरहेछ। त्यही भएर अनि अहिले चाहिँ पानी मसिनो आइरहेछ, यस्तो छ मौसमहरू, पानी आइरहेछ। अब घाँस बिहानदेखि काटेको छैन, त्यही भएर फुपू र म जाने, फुपू पनि जानुहुने अरे मसँग। अनि ल है त हजुर, हामी चाहिँ अब लाग्यौँ घाँस काट्नुको लागि। अनि म चाहिँ यता टक्कसँगले यो कोट लगाइरहेको छु, अस्ति नै कोदो रोप्दा लगाएर धोएकै छैन, यस्तै छ अनि यस्तै लगाएर हिँडिरहेको छु। यसले चाहिँ अलिक पानी ओत लगाउँछ नि त, अनि प्लास्टिकको झन् जोड लाग्छ। अनि यो अर्को र्याङकोटै फुपूले ओढ्नु भएर नजानु भनेको, फेरि म पनि जान्छु भन्नुभयो। अनि जाँदैछौँ हामी दुईजना, फुपू र म चाहिँ। अनि यसो बिहानदेखि काटेको छैन घाँस चाहिँ, अनि त्यही भएर बिहानदेखि पानी पनि परेको, ठुलो पानी पऱ्यो। अनि अहिले चाहिँ सिमसिम सिम पानी परिरहेछ। अनि जाँदैछौँ घाँस काट्नुको लागि। अनि भरे आएर भाइले पनि काट्नुहुन्छ होला एक बारी, त्यति दुई बारीले चाहिँ पुग्छ, दुईवटा गोरु छ नि त। बिहान एक बारी, बेलुका एक बारी, बिहान एक बारी गर्दै जाँदैछौँ है। ल है त हजुर, यहाँनिर फुपूले चाहिँ काट्नु सुरु गरिसक्नु भइरहेछ। अनि मैले नि ऊ माथि काट्दैछु, यहाँनिर काट्नु फुपूले। त्यहाँनिर चाहिँ एउटा डोको एक बारी सक्दै एक बारी काट्नु भने त पुग्छ पनि लगभग।
किन यो घाँस पानी पऱ्यो।
फुपूले चाहिँ घाँस देखाउँदै काट्नुहुँदैछ अहिले। फोटोको पोज हान्नुहुँदैछ यहाँनिर फुपू चाहिँ। ल यस्तै छ, पानी परिरहेछ, मसिनो सिमसिमे पानी। मैले चाहिँ यतातिर काटिसकिरहेको छु माथिसम्म यति। अनि यहाँनिर अलिक लिएर लगाएँ यहाँनिर। अनि त्यसपछि फुपूले चाहिँ यतातिर काट्नु भइरहेको थियो, यहाँदेखि यतातिर काट्नु भइरहेको थियो त्यति। अनि मैले यति काटेर अनि यहाँनिर अलिकति ल्याइरहेको छु। फुपू यहाँनिर हुनुहुन्छ। अब यहाँनिर अलिकति काट्ने, अनि त्यसपछि चाहिँ हामी जानेछौँ। लगभग 4 बजिसकिरहेछ। अनि सुँगुरलाई झार पनि काटेर लगाउ। भाइ अनि यस्तो गरम छ कि पानी नै पानी छ। ल है त चाहिँ यहाँनिर यस्तो चिप्लो छ, यतातिर हुन्छ फुपू। अनि एकदम बाटो चिप्लो छ, यसो हजुरहरूलाई मासतिर नै देखाउने छु है त। पानी नै पानी नै पानी पनि छ, त्यही भएर देखाउने मुस्किल छ। चिप्लो सब लाङ्ग पछारियो भने त। ल है त, यहाँनिर यति घाँस ल्याएछौँ हामीले चाहिँ। यहाँदेखि ऊ पल्लो छेउको चाहिँ हिजो एक भारी ल्याएको थियो, अनि अघि नै लगाइदिएको मैले गोरुलाई। अनि अहिले पनि अलिकति लगाइदिएको। अनि यहाँनिर खाँदैछ गोरुले चाहिँ। अनि त्यहाँनिर अलिकति बाँकी छ, हिजो पनि अलिकति एक बारी जति काटेर आएको थिएँ। अनि अहिले चाहिँ यहाँनिर एक बारी यति एक कङ्लो सक्दो एक बारी छ। यहाँनिर म चाहिँ आगो फुकेको छैन, खाना चाहिँ अब एकछिन पछि भरे कुकरमा पकाउनु पर्ने हुन्छ। यहाँनिर बिहानकै कुकरमा भात छ, बुढोले खानुहुन्छ होला कि भनेर पकाएको, फेरि खानु भएन, अलिकति मात्रै खानुभयो। त्यहाँनिर अझै उब्रिरहेको छ, बाबु पुग्दैन भनेर बसाइरहेको थिएँ। अनि सब्जी चाहिँ आज यहाँनिर छ हाम्रो आलुको चना र यहाँनिर फर्सी। सबमा चाहिँ काट्ने। अनि मैले बुनेको पिरा चाहिँ यस्तो भयो है त हजुरहरू, के कस्तो लाग्यो यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ यो 1, 2, 3, 4, 3 तिनसम्म चाहिँ तिन घर यो अनि यो यति चाहिँ भाइले बुन्नुभएको। अनि त्यसपछि यो यिनीहरू चाहिँ सबै मैले बुनेको। यहाँनिर चाहिँ यस्तो भइरहेको छ, अलिक बिग्रिरहेको छ। अनि अलि फर्स्ट टाइम हो बुनेको, पहिला घरमा चाहिँ बुनिन्थ्यो तर यति सक्ने गरी चाहिँ बुनिँदैन थियो। अनि यहाँनिर बिट मार्नु पनि फुपूले सिकाउनु भयो, बिट मार्नु पनि आइसकिरहेछ मलाई चाहिँ। यस्तो भइरहेछ है त पिरा। म चाहिँ यहाँनिर फर्सीहरू तास्नु पनि सुरु गरिरहेको छु है त। यो बोक्रा बोक्रा अलिअलि फ्याँक्नुपर्ने हुन्छ, फ्याँक्दा नि हुन्छ नफ्याँक्दा नि हुन्छ, तर म चाहिँ फ्याँक्छु खालि। अनि गुदी फ्याँक्छु, त्यो चाहिँ यस्तो गुदी साइड नै मन पराउनुहुन्छ, म चाहिँ खासै मन पर्दैन। अनि बोक्रा पनि अलिअलि तासिरहेको छु। ल है त हजुरहरू, हामीले चाहिँ खानाहरू खाएर पनि अनि कोठामा आराम गर्नु आइसकिरहेको छौँ। अनि बुढो चाहिँ पछाडि हुनुहुन्छ। अनि सो अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइरहेछ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।